नाममा जय मसीह। मेरो आवाज सुन्नु भएको छ प्रष्टसँग?
हजुर, एकदम।
Okay, thank you Jesus. परमेश्वरलाई म धन्यवाद दिन्छु एन्ड तपाईँहरूको बिचमा आज वचन सेयर गर्ने अवसर पाएको छु। अनि आज विशेष गरी नेटले पनि काम दिइरहेको छ। हाम्रो पवित्र आत्मालाई धन्यवाद भएको होस्। आमेन। एन्ड म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने, म चाहिँ कहिले पनि यो वचन दिने लायकको म थिएन, तर पवित्र आत्माले मलाई जुन अगुवाई दियो त्यही पावरमा म तपाईँहरूको सामु यो वचन बोल्छु। अनि जतिजना अहिले यो सङ्गतिमा जोइन हुनुभयो नि, तपाईँहरूलाई चाहिँ परमेश्वरले आज नयाँ कुरा भन्न चाहनुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ, जुन कुरा चाहिँ प्रभु पहिल्यैदेखि भन्न चाहनुहुन्थ्यो। थाहा छ, हाम्रो बुवाले हामीलाई यति धेरै माया गर्नुहुन्छ कि प्रतिदिन तपाईँ र मैले जे गल्ती गरे पनि विकनेसहरू धेरै छ हाम्रो लाइफमा, हाम्रो धेरै कमजोरीहरू छ, तर परमेश्वरले त्यो कमजोरीपनमा चाहिँ हामीलाई बल दिन चाहनुहुन्छ। आमेन। र आज तपाईँहरूलाई, मेरा जवान मित्रहरू, तपाईँहरूलाई परमेश्वरले बल दिन चाहनुहुन्छ। यो बललाई रिसिभ गर्नुहोस्, यो वचनलाई रिसिभ गर्नुहोस्। म तपाईँहरूको सामु आज कोरिन्थीको पुस्तक है, एक कोरिन्थीबाट म तपाईँहरूलाई आज वचन दिन्छु। परमेश्वरको वचनमा के लेखेको छ म त्यही तपाईँहरूलाई व्यक्त गर्छु। अनि म तपाईँहरूको सामु 1 कोरिन्थी 2:4 पद म पढ्छु। मेरो प्रिय जवानहरू, तपाईँहरूसँग बाइबल छ भने प्लिज त्यो बाइबल खोलेर हेर्नुहोस् ल, किनकि तपाईँहरूले बाइबल खोलेर त्यो हेर्दै अनि सुन्नुभयो भने धेरै बुझ्नुहुन्छ, धेरै बुझ्नुहुन्छ है। तपाईँहरूसँग बाइबल छ भने प्लिज 2:4 पद तपाईँहरू सबैजनाले हेर्नुहोस्, तपाईँहरूसँग जतिसँग बाइबल छ है। मेरो आवाज क्लियर आइरहेछ है आज? आइरहेछ है? आइरहेछ भने कसैले केही सिग्नल दिनु त।
आएको छ भाइ, आएको छ।
Thank you Jesus. Okay, म जे बोल्छु तपाईँहरूसँग छोटो समय छ मसँग, त्यो छोटो समयमा छोटो कुरा तपाईँलाई भन्छु। यहाँनिर म तपाईँहरूको सामु 2:4 पढ्न चाहन्छु। यहाँ पावल दाजुले के भन्नुहुन्छ है, मेरो उपदेश र सन्देश घत लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो है। अनि त्यसपछि 5मा हेर्नुहोस्, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। यहाँ पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई के भनेको छ भन्दा, मैले तिमीहरूको सामु कहिले पनि बुद्धिपूर्ण गरेर तिमीहरूलाई कहिले पनि वचन दिएन, अथवा तिमीहरूलाई बुद्धिपूर्ण शब्दमा कहिले पनि वचन दिएन, तर मसँग जस्तो बोली छ मैले त्यही बोलीमा तिमीहरूलाई वचन दिएको छु। र पवित्र आत्माको शक्तिमा मलाई पवित्र आत्माले जे भन्यो मैले तिमीहरूलाई त्यही वचन भने भनेर यहाँ पावल दाजुले कोरिन्थीको मण्डलीलाई भन्दैछ। अनि आज म तपाईँहरूलाई भन्छु, आज म जे वचन दिन्छु नि, म आत्मिक शब्दमा दिन्न, मेरो जे ल्याङ्ग्वेज छ, मेरो जे बोली छ, म त्यही बोलीमा दिन्छु है। परमेश्वरले मलाई जे शब्द दिनुभएको छ त्यही शब्दमा दिन्छु। अनि आज परमेश्वरले चाहिँ तपाईँहरूलाई छ नि 1 कोरिन्थी 26बाट वचन दिनुभएको छ। तपाईँ र मलाई परमेश्वरले के भन्न चाहनुहुन्छ आज? आज हामी 1 कोरिन्थी 26बाट हेरौँ ल। तपाईँहरूले 26 हेर्नुहोस् ल, बाइबलमा हेर्नुहोस्, बाइबल छ भने प्लिज म भन्छु बाइबलमा ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूले धेरै बुझ्नुहुन्छ। आज परमेश्वरले हामीलाई 1 कोरिन्थी 26बाट पनि दिनुभएको छ, अनि त्यसपछि 3:16बाट पनि प्रभुले दिनुभएको छ। यो चाहिँ पवित्र आत्माले दिनुभएको कुराहरू है। तपाईँहरूको सामु म यो समय पढ्न चाहन्छु। किनकि भाइ हो, म चाहिँ जवान भन्छु ल यसमा, ओके। किनकि जवान हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। यहाँ पवित्र आत्माले हामीलाई भन्दैछ है, जे बाइबलमा छ त्यही बोल्छु म। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शरममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। आमेन। र शक्तिशालीलाई शरममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। एकदमै राम्रो कुरा भन्दैछ यो कोरिन्थीको पुस्तकले हामीलाई। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नग्नय कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। यहाँ चाहिँ पवित्र आत्माले के भन्दैछ भन्दा हामीलाई तिम्रो बितेको पललाई सम्झ। जब तिमी प्रभुमा आयौ, जब तिमी प्रभुमा आएको छौ, तिमी प्रभुमा आउनुभन्दा पहिलाको लाइफ हेर, तिमी कस्तो थियौ। यहाँ वचनले भन्छ तिमी शक्तिशाली थिएन, तिमी धनी पनि थिएन, खानदानी पनि थिएन, तिमीमा त्यस्तो राम्रो कुरा केही पनि थिएन, तिमी चाहिँ नीच थियो, तिमी चाहिँ तुच्छ थियो। किनकि संसारले हामीलाई त्यही भन्थ्यो, थाहा छ, तँ त नजान्ने, तँ त खत्तम मान्छे, तैँले केही गरी खाँदैन, तेरो रूपै नराम्रो, तेरो बानी नराम्रो, तेरो त्यो नराम्रो, हामीलाई दोस्याउने कुराहरू संसारमा धेरै थियो। र मलाई पनि संसारमा मेरो साथीहरूले, मेरो आफन्तहरूले धेरैचोटि मेरो पनि मन दुख्ने गरी भनेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, यहाँ परमेश्वरले चाहिँ छ नि, त्यो हामीलाई के के भन्ने व्यक्तिहरू छ नि, तिनीहरू शरममा परोस् भनेर चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो। आमेन। हामीलाई लाइफमा जसले धोका दियो, हाम्रो लाइफमा जसले मन रुवायो, जसले हाम्रो लाइफमा धेरै नै खेलबाड गर्यो, त्यो व्यक्तिहरूलाई शरममा पार्नको लागि प्रभुले हामीलाई चुन्नुभयो। आमेन। तपाईँ र मलाई छ नि प्रभुले धेरै माया गर्नुहुन्छ, अति धेरै माया गर्नुहुन्छ। अनि आज यो वचनले यही भन्छ मेरा प्रियहरू, तिमीहरू चाहिँ आफ्नो फ्युचर हेर अनि आफ्नो पास्टलाई सम्झ। तिम्रो अहिलेको फ्युचर, अहिलेको वर्तमान टाइम हेर, तिमी कति राम्रो छौ, तिमीमा कति राम्रो कुराहरू छ, तिमीमा कति चेन्ज कुराहरू छ। त्यो चेन्ज चाहिँ मैले मात्र दिन सक्छ। तिमीलाई शान्ति, तिमीलाई आनन्द छ नि, मैले मात्र दिन सक्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यहाँ के भनेको छ मेरा प्रियहरू, 30मा हेर्नुहोस्, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। हाम्रो जीवनको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ प्रियहरू। संसारमा हामीले कहिले पनि जीवन पाउँदैनौँ, संसारमा हामीले कहिले पनि आनन्द पाउँदैनौँ, संसारले हामीलाई कहिले पनि आनन्द दिँदैन मेरा प्रियहरू, किनकि संसारले हामीलाई सिर्फ दोस्याउँछ, संसारले हामीलाई जहिले निछा बनाउँछ, संसारले कहिले पनि हाम्रो फिलिङ्स बुझ्दैन, कहिले पनि हाम्रो मर्म बुझ्दैन, हाम्रो प्रब्लम बुझ्दैन। हामीलाई गाह्रो पर्दा, हामीलाई साह्रो पर्दा संसारले हामीलाई कहिले पनि त्यति साह्रो मनदेखि हेल्प गर्दैन, तर हामीलाई हेल्प चाहिँ प्रभु येशूले गर्नुहुन्छ। आमेन। तपाईँहरूले सुन्नु भएको छ भने अनम्युट गरेर आमेन भन्नु त यो शब्द सुनेर। आमेन।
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 र यसै गरी म तपाईँहरूको सामु 2:9 पढ्न चाहन्छु। यो एकदमै राम्रो कुरा छ, राम्रो लेखिएको छ है। यहाँ म तपाईँलाई पढ्छु, तपाईँले बाइबलमा हेर्नुहोस् ल। मलाई विश्वास छ मेरो जवान मित्रहरूले बाइबल हेर्नु भएको छ। यहाँ लेखेको कुरा म तपाईँलाई पढ्छु है। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। आमेन। आज संसारले हामीलाई जे पनि भनोस् मेरा प्रियहरू, टेन्सन नलिनुहोस्। संसारले हाम्रो बारेमा अनाप सनाप बोल्छ, हामीलाई मूर्ख भन्छ, पागल भन्छ, के के भन्छ, त्यो कुरालाई वास्ता नगर्नुहोस्। मान्छेहरूले आँखाले कहिले नदेखेको, कानले कहिले नसुनेको परमेश्वरले आज्ञा गर्नुभएको छ प्रभुले है। उहाँलाई प्रेम गर्नेहरूका निम्ति चाहिँ उहाँले चाहिँ हामीलाई एउटा स्वर्ग देश, डाइरेक्टली भन्नुपर्दा त्यो स्वर्ग देश हामीलाई प्रभु येशूले दिनुभयो। त्यही भएर मेरा प्रियहरू, तपाईँ र म चाहिँ स्वर्ग देशको नागरिक हौँ, स्वर्ग देशको हामी मेम्बर हो। त्यही भएर संसारसँग हाम्रो कुरा मिल्दैन। त्यही भएर तपाईँ र ममा चाहिँ यो कुरा हुनुपर्छ कि तपाईँलाई कसैले मन दुख्ने गरी भन्छ भने तपाईँले मनमा सोच्नुहोस्, म येशू ख्रीष्टको हो, म स्वर्ग देशको हो, त्यही भएर मलाई मान्छेले के के भन्छ, तर म मेरो दुलहासँग खुसी छु, जसले मलाई आनन्द दिन्छ, जसले मलाई भविष्य दिन्छ, जसले मेरो हरेक समय हरेक पल ख्याल गर्नुहुन्छ। आमेन। प्रभु ख्याल गर्नुहुन्छ। यसै गरी म तपाईँहरूलाई 3:16 पढ्न चाहन्छु। तपाईँहरूले बाइबलमा हेर्नुहोस्, 1 कोरिन्थी 3:16। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। अनम्युट गरेर भन्नुहोस् त, आमेन।
आमेन।
जब म यो वचन पढ्छु नि, मलाई यति उत्साह आउँछ मेरा प्रियहरू। यहाँ के भन्छ भने, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। यसको मतलब के भन्दा, यसले भन्न खोजेको के भन्दा, तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हो क्या, परमेश्वरको छोराछोरी। अनि यहाँ के भन्छ, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हामीमा पवित्र आत्मा हुनुहुन्छ, हाम्रो मनमा पवित्र आत्मा आउँछ। हामीले जहिले पोजिटिभ थिङ्किङहरू धेरै आउँछ नि त हामीलाई, त्यो किन भन्दा हाम्रो मनमा चाहिँ पवित्र आत्मा छ। अनि यहाँनिर भन्छ 17 हेर्नुहोस्, 17 पढेर तपाईँले धेरै नै आशिष पाउनुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। तपाईँको बारेमा कसैले नराम्रो सोच्छ नि, जसले तपाईँको जिन्दगी बर्बाद गर्न खोज्छ नि, त्यो व्यक्तिको जिन्दगी चाहिँ परमेश्वरले बर्बाद गर्नुहुन्छ। जसले परमेश्वरको छोराछोरीलाई नष्ट गर्न खोज्छ, जसले परमेश्वरको छोराछोरीलाई नराम्रो गर्न खोज्छ, त्यो व्यक्तिको चाहिँ जिन्दगीमा चाहिँ नराम्रो हुन्छ। बदला लिने काम परमेश्वरको। तपाईँको बुबाले, तपाईँको येशू ख्रीष्टले तपाईँलाई हेल्प गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ। कसैले तपाईँको मन दुखाउँछ, कसैले तपाईँलाई धोका दिन्छ, चिन्ता नगर्नुहोस्, त्यसलाई परमेश्वरले बदला लिनुहुन्छ। यहाँ के भनेको छ प्रष्टसँग, यदि कसैले परमेश्वरको मन्दिरलाई अथवा कुनै पनि व्यक्तिले अथवा कुनै पनि मान्छेले परमेश्वरको छोराछोरीलाई नष्ट गर्न खोज्छ भने परमेश्वरले त्यो व्यक्तिलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर चाहिँ तपाईँ र म हो। आमेन। तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। अब हामी बिच लगतै हामी अन्तिम अन्तिम भागमा आएका छौँ मेरा प्रियहरू। अनि अन्तिम अन्तिम कुरामा चाहिँ म तपाईँलाई एउटा छोटो हेर्न चाहन्छु। यहाँ कसैले 1 कोरिन्थी 2:10 र 11 पढ्नुहोस् न है, 10 देखि 12 सम्म पढ्नु न कसैले है, कसैले अनम्युट गरेर है, ओके, उच्च स्वरमा पढ्नुहोस्।
हुन्छ, म पढिदिनेछु। पहिलो कोरिन्थी 2:10 र 11, 12। हजुर हुन्छ, यसरी म पढिदिनेछु। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। 11, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारहरू बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन।
आमेन। तपाईँहरूले मैले यहाँ तिनवटा कुरा भनिसकेको छु। एउटा, तपाईँको पास्ट विचार गर्नुहोस्, तपाईँ पास्टमा कस्तो थियो र अहिले तपाईँ कस्तो हुनुहुन्छ, अहिले तपाईँको लाइफ कस्तो छ। प्रभु येशू ख्रीष्टमा जब तपाईँ आउनुभयो तपाईँको लाइफ कस्तो छ तपाईँले महसुस गर्नुहोस् र के भने गर्व गर्नेले प्रभुमा गर्व गरोस्। अनि अर्को के भन्यो, तपाईँ पवित्र आत्माको मन्दिर हो, तपाईँ परमेश्वरको छोराछोरी हो। तपाईँको लाइफमा कसैले पनि नष्ट गर्न खोज्छ, तपाईँको लाइफलाई नराम्रो गर्न खोज्छ भने परमेश्वरले त्यो मान्छेलाई नष्ट गर्नुहुन्छ। 2 पोइन्ट भयो। यी दुईटा कुरा तपाईँको सामु मैले दिएँ र अर्को कुरा म तपाईँको सामु दिन चाहन्छु। This is really important. यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ के भनेको छ 10मा, मेरा जवानहरू राम्रो हेर्नुहोस्, बाइबलमा स्पष्ट लेखेको छ, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मैले तपाईँलाई भने नि, पवित्र आत्मासँग एकदम फ्रेन्डसिप गर्नु मेरा प्रियहरू, पवित्र आत्मासँग फ्रेन्डसिप गर्नु भन्छ नि, किन भने मैले त्यो फ्रेन्डसिप गर्नु भनेर। किनकि पवित्र आत्माले छ नि गहिरा गहिरा कुराहरू पनि खोजी गर्छ। पवित्र आत्माले छ नि प्रत्येक कुराहरू खोज्नुहुन्छ। आमेन। त्यही भएर जसले पवित्र आत्मासँग रिलेसनसिप राख्दैन त्यसले प्रभु येशू ख्रीष्टको मनको कुरा कहिले पनि बुझ्न सक्दैन। तपाईँहरूको माइन्डमा थाहा होला प्रभु येशूले यस्तोको काम गर्नुहुन्छ, प्रभुले चङ्गाइ गर्नुहुन्छ, प्रभुको छुवाइमा यस्तो उस्तो हुन्छ, तपाईँलाई थाहा होला। जब तपाईँले पवित्र आत्मासँग रिलेसनसिप गर्नुहुन्छ, तपाईँले त्यसै गरी पवित्र आत्माको छुवाइद्वारा प्रभु येशू ख्रीष्टको माया बुझ्नुहुन्छ। अनि यहाँ के भन्छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। जब हामीहरूले किन चाहिँ मान्छेहरूको फिलिङ्स बुझ्न सक्दैन, हामी मान्छे मान्छे बिच चाहिँ किन कतिपय टाइममा कुरा मिल्दैन भन्दा हामीहरूसँग चाहिँ अर्को व्यक्तिको आत्मा हामीसँग हुँदैन है। बुझ्दै हुनुहुन्छ नि? हाम्रो कुनै साथीहरूको कुरा कतिपय टाइममा हामी बुझ्दैनौँ, कुनै कुरा बुझ्छ, कुनै कुरा बुझ्दैनौँ। अरूको फिलिङ्स हामी बुझ्न सक्दैनौँ कतिपय टाइममा, किन भन्दा उसको आत्मा चाहिँ हामीसँग हुँदैन। अनि उसको आत्मा हामीसँग नभएपछि मान्छेले मान्छेको फिलिङ्स बुझ्न सक्दैन। अनि त्यसै गरी यहाँ लेखिएको छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्दैन, अथवा विचारलाई बुझ्न सक्छ भनेर यहाँ क्वेसन गरेको छ। मान्छेले आत्माबाट मात्र केही कुराहरू बुझ्छ, त्यो आत्मा चाहिँ आफैसँग हुन्छ अनि आफ्नो कुरा आफूले बुझ्छ, अरूले बुझ्दैन, किनकि अरूसँग त यो आत्मा छैन। अनि यसै गरी परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन र परमेश्वरको कुरा बुझ्नु छ भने, परमेश्वरको विचार बुझ्नु छ भने, परमेश्वरको योजना बुझ्नु छ भने तपाईँ र मैले चाहिँ परमेश्वरको आत्मा चाहिँ हामीमा चाहिन्छ। आमेन। अनि 12 लेखेको छ, तर परमेश्वरले हामीलाई दिनुभयो, सरी 12, अब हामीले संसारको आत्मा पाएका छैनौँ। मेरा प्रियहरू, हामीले संसारका आत्मा पाएका छैनौँ, कुनै पनि व्यक्तिको आत्मा हामीले पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन। तपाईँ र मैले छ नि पवित्र आत्मा पाएका छौँ। तपाईँ र मलाई चाहिँ परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। किनभने पवित्र आत्मा चाहिँ परमेश्वरले हामीलाई किन दिनुभएको भन्दा उहाँको विचार हामीले बुझ्न सकोस्, उहाँको फिलिङ्स हामीले बुझ्न सकोस्। त्यही भएर परमेश्वरको कुरा बुझ्नको लागि हामीसँग परमेश्वरको आत्मा हामीमा चाहिन्छ, किनकि आत्माको कुरा चाहिँ आत्माले मात्र थाहा हुन्छ, शरीरले थाहा हुँदैन। हाम्रो शरीरले कतिपय टाइममा कति कुराहरू गर्न खोज्छौँ, तर त्यो शरीरले हार खान्छ। तपाईँ र मैले जीवनमा परमेश्वरको विचार बुझ्नु छ भने आत्मासँग कनेक्ट हुनुपर्छ। तपाईँ र म पवित्र आत्मासँग कनेक्ट भयो भने तपाईँ र मैले चाहिँ आत्माद्वारा हरेक कुराहरू गर्न सक्छौँ। अनि मेरा जवानहरू, म अन्तिममा एउटा शब्द बोलेर वचन इन्ड गर्छु। तपाईँ र मेरो जीवनमा कतिपय टाइममा हाम्रो लाइफको विकनेसहरू हुन्छ क्या, एउटा के भन्छ कमजोरीहरू हुन्छ। कसैको कमजोरी व्यभिचार कमजोरी होला, व्यभिचारको फिलिङ, कतिको अब ड्रग्स खान मन लाग्ने टाइपको एउटा कमजोरी होला, कसैको प्रोन भिडियोहरू हेर्ने, अश्लील भिडियोहरू हेर्ने, अश्लील तस्बिरहरू हेर्ने, अश्लील सोचहरू आउने होइन, विकनेसहरू, कमजोरीहरू होला। अनि तपाईँले कति पटक सोच्नुभयो होला, अब चाहिँ यो काम म गर्दिनँ, अब म यस्तो छाडा काम गर्दिनँ, अब म यस्तो कुरा पिउँदिनँ, अब म यस्तो कुरा खाँदिनँ भनेर तपाईँले भन्नुभयो होला। अनि तपाईँले त्यो भन्नुभयो नि, खाँदिनँ भन्यो नि, त्यो चाहिँ तपाईँले भनेको भयो क्या, मैले निर्णय गरेको भयो नि त। तर तपाईँले चाहिँ कोसिस गर्नुभयो तर सकेन। तपाईँले नसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा, तपाईँको त्यो सोच आउने बित्तिकै खान मन लाग्ने, हेर्न मन लाग्ने, त्यस्तो सोच आउने बित्तिकै रिस उठ्ने होइन, छाडा कुरा आउने बित्तिकै, कानमा गुन्जिने बित्तिकै, मनमा आउने बित्तिकै त्यसै घडी घुँडा टेकेर पवित्र आत्मालाई सामर्थ्य माग्नु। किनकि तपाईँले जिन्दगीमा आफैले गर्न खोज्यो सकेन। तपाईँले नसकेपछि के गर्नुपर्छ? घुँडा टेक्नुहोस् अनि प्रार्थना गर्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई मार्नुहोस्, अथवा मेरो त्यो प्रोन भिडियोलाई मार्नुहोस्, मेरो त्यो अश्लील कुराहरूलाई मार्नुहोस्, मेरो व्यभिचारको फिलिङ्सहरूलाई मार्नुहोस्, मेरो त्यो ड्रग्स खान मन लाग्ने, रक्सी खान मन लाग्ने, छाडा बोल्न मन लाग्ने, मनपरी कुरा बोल्न मन लाग्ने त्यो कुरालाई मार्नुहोस्।
अनि मलाई चाहिँ नयाँ जीवन दिनुहोस्। जब तपाईँले पवित्र आत्मालाई पावर माग्नुहुन्छ नि, उहाँ आउनुहुन्छ, तपाईँलाई उहाँले दिनुहुन्छ। तपाईँ र मेरो शरीरले, तपाईँ र मेरो बलले हामी चेन्ज हुन सक्दैन। परमेश्वरले हामीलाई चेन्ज गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई चेन्ज गर्नुहुन्छ। लेखिएको छ मेरा प्रियहरू, उपरान्त जिउने म होइन, अब ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, म ख्रीष्टसँगै क्रुसमा मरेको छु। अब जिउने चाहिँ म होइन, ख्रीष्ट जिउनुहुन्छ। अनि तपाईँ र म चाहिँ छ नि ख्रीष्ट बिना अथवा ख्रीष्टबाट अलग भएर केही गर्न सक्दैनौँ। एक दुई दिन तपाईँ र मेरो उन्नति होला, तर जीवनभरि हाम्रो मनमा पीडाहरू हुन्छ, जुन पीडाहरूले हाम्रो मनमा धेरै नै घात गरिरहेको हुन्छ। अनि त्यो मनको पीडाहरू, मनको कुराहरू चाहिँ हाम्रो येशूले चाहिँ त्यो कुराहरूलाई चाहिँ मुक्त गरिकन शान्ति दिनुहुन्छ, किनकि चाहिँ उहाँ चाहिँ शान्तिदाता हुनुहुन्छ। आमेन। अनि हामी सबैजना चाहिँ ख्रीष्ट येशूमा रहन्छौँ र ख्रीष्ट येशूको यो वचनलाई हामी सबैजना फलो गर्छौँ। आमेन। यो वचन चाहिँ हामी सबैको लागि हो। मैले प्रचार गरेँ, मेरो लागि हो, तपाईँ सबैहरूको लागि यो वचन हो। अनि हामीहरू सबैजनाले यो वचनलाई सुनेका छौँ र यो वचनलाई हामी जीवनमा लागू गरेर हाम्रो जीवनमा आशिष ल्याउँछौँ, हाम्रो जीवनमा चाहिँ शक्ति ल्याउँछौँ र हामी ख्रीष्टसँगै स्वर्गमा जान्छौँ। सबैले भन्नुहोस् अनम्युट गरेर, आमेन, आमेन, आमेन।
आमेन।
बाबा शोको रोडोन तेरेबे लाखाराबा शेखो। मलाई फिल भइरहेछ कि यो वचन कतिको मनमा छुएको छ, कतिले यो वचनलाई रिसिभ गरेको छ, अहिले कतिले यो वचनलाई ध्यान दिएर सुनेको छ। मलाई आत्मामा त्यही फिल भइरहेछ। तपाईँहरूले जतिले यो मन लाएर सुन्नुभयो नि, तपाईँमा ख्रीष्ट येशूले काम गरिसक्नुभयो, ख्रीष्ट येशूले तपाईँलाई पावर दिइसक्नुभयो। अब तपाईँ नघबराउनुहोस्, तपाईँको कमजोरीदेखि नडराउनुहोस्, घुँडा टेक्नुहोस्, पवित्र आत्मालाई पावर माग्नुहोस्, उहाँ आउनुहुन्छ, तपाईँलाई पावर, पवित्र आत्मालाई शक्ति। तपाईँ सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह। यो समयमा हाम्रो सञ्चालक गर्नुहुने अथवा सञ्चालिका दिदीलाई दिन चाहन्छु। धन्यवाद।